हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडका अध्यक्ष सुलभ अग्रवालले पक्राउ पर्नु अघि नै दिएको राजीनामा कम्पनीले औपचारिक रूपमा स्वीकृत गरेको छ। कम्पनीको सञ्चालक समितिका अध्यक्ष रहेका अग्रवालले आफू कानुनी अनुसन्धानको दायरामा पर्न सक्ने अवस्था देखेपछि चैत 19 गते नै पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा चैत 20 गते शुक्रबार दिउँसो 2 बजे बसेको सञ्चालक समितिको बैठकले स्वीकृत गरेको हो। यसैबीच सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि नेपाल प्रहरीको टोलीले उनलाई शुक्रबार साँझ भैरवाबाट पक्राउ गरिसकेको छ। प्रहरीका अनुसार उनीमाथि आर्थिक कारोबार र वित्तीय गतिविधि सम्बन्धी शङ्कास्पद लेनदेनको अनुसन्धान भइरहेको छ। अग्रवाल इन्सुरेन्स क्षेत्रका उच्च पदस्थ व्यावसायिक व्यक्तित्व हुन्। उनी अध्यक्ष रहेको संस्थामा पछिल्लो घटनाक्रमले नेतृत्व परिवर्तन र व्यवस्थापन स्थायित्वबारे पनि चासो बढाएको छ। राजीनामा स्वीकृत भइसके पनि पक्राउसँगै उनीमाथिको कानुनी प्रक्रिया अघि बढेको छ। अनुसन्धानका क्रममा थप विवरण खुल्ने अपेक्षा गरिएको छ। प्रहरी स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा वित्तीय अपराधको गम्भीर श्रेणीमा पर्दछ, जसमा विस्तृत अनुसन्धानपछि मात्र आधिकारिक निष्कर्ष निकालिनेछ। यस घटनाले निजी क्षेत्रका उच्च पदस्थ व्यक्तिहरूमाथि भइरहेको कानुनी निगरानी र आर्थिक पारदर्शिताबारे पुनः बहस सुरु गरेको छ।